जब चुनाव आउला कठै नमस्कार भन्छन्, जब चुनाव आयो कठै नमस्कार भन्छन्। कसै तपाईँ दयालु मान्छे भ्याइदिएर 1000 500 2000 2500 दिन्छन्। तरकारी भेटाइयो।
दिनभरि कति कमाउनुहुन्छ यो गीत गाएर?
दिनमा त बाबु कहिले कहिले कति पनि हुन्न बाबु। कसै यस्तो कसै तपाईँ दयालु मान्छे भ्याइदिएर 1000 500 दुई। सिमली छायामा बसी भरिए लामो साइफेर अमिरी भइसक्यो असी घान्टुला दुःखले घेर। छोरा छोरी पाले ताले भरिको भरमा कहिले पनि सुतिएन जीवनको कर्म। वैशाखरी धुममा पनि सुख पाइन मैले, वैशाखरी धुममा पनि सुख पाइन मैले, साउनको बारी पहिरो भन्न पाइन मैले। निमको यो सर्वहारा सातको कोसिली फुकायो, भिजेको यो जिउमा सारा डाँडामा पसिना सुकायो। नुना तेल छैन कठै महँगो छ रासन, मेरो अमेरी भन्दा पनि सामन्ती शासन। ये व्यवस्था रहन्जेलै पाइन सास फेर्न, मै बुढो जान्छु अब सामन्तीलाई झर्न। उठ है भरिए जेमी स्वदेश भइसक्यो खरानी, झन्दिरी साउको ऋण सम्झिँदा हृदय सन्किन। जातिवादी कसले बनायो, रुढीवादी सामन्तीले यस्तो बनायो। तिन बहिनी छोरीहरू हुर्के बढे घर घर गए, पाँच भाइ छोराहरू मुगलानी भए, नातिनी नातिहरू जन्ने बच्चन कुनी, नातिनी नातिहरू जन्ने बच्चन कुनी, मेरो साथी लौ भाइहरू छैन सुन्ने। चोरेर ढाटेर भइन पसिना नझारी केही छैन, बोकेर अर्कैको भारी जीवन धनेर जुबारी, जीवन धनेर जुबारी।
जस्तै त तपाईँले होइन, तपाईँले मलाई दुई तिनवटा गीत सुनाउनु भयो, दुई तिनवटा गीत नै तपाईँले अलिकति प्रगतिशील टाइपको गीत सुनाउनु भयो क्या होइन। जस्तो प्रायः तपाईँहरू जस्तो मैले भेट्दाखेरि चाहिँ तपाईँहरूले माया प्रीतिको गीत सुनाउँछन्, तर तपाईँले अलि दुईटी अघि पनि एउटा नेताहरूलाई यो देशको परिस्थितिलाई समग्रमा बटुलेर एउटा गीत बनाउनु भएको रहेछ, एकदम खुसी लाग्यो। अहिले पनि तपाईँले एउटा सिमली छाया भनेपछि एउटा पुरानो गीत गाइदिनु भयो होइन। त्यो गीत दुइटै गीत तपाईँले गाउनुको कारण जस्तो माया प्रीतिको गीत गाउन सक्नुहुन्थ्यो, किन तपाईँले यही गीत गाउनुभयो त भन्नुहोस् त?
मलाई त कसरी बुझौँ यस्ता बारेको गाएपछि कसरी कोही बुझ्नेले बुझ्ला, नबुझ्ने खर्ने पर्ला, आफ्नो ठाउँमा छ।
हो हो हो
यो त माया प्रीतिमा त सबैको भगवान्ले पाएको माया प्रीति पनि हो, सबलाई अनिवार्य माया नभई नहुने, माया भएको पनि नभई नहुने।
हो हो
यो भगवान्ले बनाएको हो, मान्छेले बनाएको होइन। यो साह्रै यो अत्याचार भयो। अनि त्यसको बारेमा एउटा माया प्रेमको एउटा गीत गाइदिन्छु। अब हाम्रो बिदाबारी होस्। अनि एउटा शिवबहादुर गन्धर्व तपाईँ खास पत्रकार भाइ तपाईँको परिचय दिन पाउँछु अहिले मैले, दुःख नमान्नु। अब मेरो अनुरोध यहीसम्म छ।
ठिक छ। जस्तो चाहिँ तपाईँले होइन, तपाईँले अघि काङ्ग्रेस एमाले माओवादी सरकारलाई सबलाई घोचेर तपाईँले खतरा भन्नुभयो होइन, तपाईँ आफै नेता पनि हो कि जस्तो छ?
हामी नेता होइन, हामी गायक एउटा जस्तै मलाई हामी गन्धर्व जातिको दुनियाँको गीत बनाउने हाम्रो गाइदिने हाँसाउने खटाउने अनि सबैलाई कामहरू बनाउने त्यो।
सिर्जना गर्ने गाइदिने होइन? जे भए पनि अरूले गीत गाएर चाहिँ माया प्रीतिको गीत गाउँछन्, तपाईँले चाहिँ अलि चेतनामूलक गीत गाउनुहुँदैछ होइन त? फरक यति हो होइन?
हजुर हजुर बाबु,
सबै ठाउँमा यस्तै गीत गाउनुहुन्छ तपाईँ?
मान्छेहरूले गाउँछ।
ए मान्छेहरू गाउनु, ए भनेपछि तपाईँको जस राम्रै रहेछ होइन?
हजुर बाबु,
दिनभरि कति कमाउनुहुन्छ यो गीत गाएर?
तिम्रो त बाबु कहिले कहिले कति पनि हुन्न बाबु। कसै यस्तो कसै तपाईँ यस्तो दयालु मान्छे भ्याइदिएर 1000 1200 2000 2500 दिन्छन्, 10,000 दिन्छन्, 5,000 दिन्छन्। दया नभए कहिले एक पनि हुन्न बाबु। त्यस्तो हो। यो नोकरी पनि होइन, चाकरी पनि होइन, एउटा भगवान्को दैवको खेला भयो, मान्छेको खेला हो त्यो। राम्रो राम्रो भगवान्ले साथ दियो भने कलाको पर्सेन्ट बुझेपछि खुसी गरेर दिन्छन्, 1000 1200 दिन्छन्, 2000 2500 दिन्छन्। नहुनेले खिची हाँस्छन्, हिँड्दैन हिँड्दैन बाबु।
ल धन्यवाद। ल
ल एउटा माया प्रीतिको एउटा तपाईँलाई सुनाइन्ला। त्यस्तै खालको नानीहरू हुन्न त, बिहा भए सुनाइन्थे। अब बुढा मान्छे त्यसो के सुनाउँ ल माया प्रीतिको।
ल दाइ नमस्कार, हजुरको नाम के हो?
नमस्कार, मेरो नाम शोभा नाम शिवबहादुर गन्धर्व,
के अरे शिवबहादुर?
शिवबहादुर गन्धर्व, घर रक्षेश्वर आँसर बाबु।
घर चाहिँ कहाँ हो? ए रक्षेचौर हो।
हजुर,
हजुरले यस्तो पेसा गर्न लाग्नुभएको, गीत गाउन थाल्नुभएको कति वर्ष भयो?
अहिले 52 वर्ष भयो।
ए 52 वर्ष भयो।
हजुर, 8 वर्ष त्यसमा मेरो बुवा बिन्टियापछि 8 वर्षबाट त्यहाँबाट आफ्नो बाजाहरू आफ्नो कला बजाएर खानु पऱ्यो बाबु।
हजुर।
जग्गा छैन, जमिन छैन, त्यही त्यहाँबाट आफ्नो कला त्यसो अब कसै दया धर्मले दिएपछि त खाने हुन्थ्यो बाबु।
हो।
त्यही भएर 52 वर्ष भयो। त्यहाँबाट आफ्नो सङ्गीतको कलाहरू सुनाउँछु। त्यहाँदेखि कसै इच्छा हुने दया भने दिन्छ, नहुनेले फारा कुरा गर्छ बाबु।
हो हो।
त्यही हो बाबु।
होइन, म त तपाईँलाई राम्रै पैसा दिन्छु। सुन्नु न, तपाईँले झलकमान गन्धर्व भन्ने नाम सुन्नु भएको छ?
होइन त्यो राम्रो नानी, म सुन्नु त्यसो सुन्नु सुन्ने विचार छ भने म एउटा जनताबारे नेताबारे गाउँछु। इच्छा लाग्छ इच्छा लाग्छ, म केही भन्नु सक्दैन।
त्यो सानो गरिदिनु न। त्यो एउटा तपाईँले आमैले सोध्लान् भन्ने गीत त्यस्तो सुन्नु भएन?
हुन्न नानी, मैले भन्दा सुन्नुहोस् क्या, मैले जनताबारे नेताबारे गाउँछु, सुन्ने त्यस्ता गीत सुन्नुपर्छ। त्यो आमाले सुन्ने, बाबाले सुन्ने, दिदीले सुन्ने, बहिनीले सुन्ने, त्यस्ता गीत घाम आमा ठाउँ छ, सुन्ने इच्छा लाग्छ त्यो सुन्नुहोस्, नभए म के भन्नु, म त खुस कुरा भयो।
ठिक छ। ल हजुरको गीत गाउनुहोस् त सुनौँ। सानो अलिक सानो गर्नु कुरा।
सुन्नु होला दिदी बहिनी, सुन्नु दाजु भाइ, सुन्नु होला दिदी बहिनी, सुन्नु दाजु भाइ। लेखी गीत गीत राखी श्री पाँचलाई, लेखी गीत गीत राखी श्री पञ्चलाई। समाजैमा शरणमा पर्दछु, एउटा गीत गन्धर्वले लगाउँछु। कहिले माओवादीले सधाउने त कहिले प्रशासनले सधाउने, शोषक फटाहरू कटी त्यसैमाथि खान लाग्ने। गरिब दुखी जनताहरूलाई तिमीले पिटम लातो भन्ने, गरिबको नि कल्याण छैन संसार पनि हेर्ने। कहिले भगवान्ले सधाउने, कहिले बाढी पहिरो सधाउने, कहिले पनि भूकम्पले सारा जनता लिने। घर बास कटी परे बालपत्ता बाढी पहिरो भूकम्प लिने लिने। यो पुरानो कठीभरि सत्य सत्य गाउँछु। जनताले बुझी पाऊ हजुर म बुढाले गीत पनि गाइरहेको छु। 2060 साल बहुदल आयो, नेताहरूको कठीभरि पालो पनि आयो। कहिले नेताहरूले कति पैसा खाम्ला भनी धरे तानी थापिराथे, राजालाई सकिकिनी नेताको हातमा आयो। जब चुनाव आउला कटै नमस्कार भन्छन्, जब चुनाव आयो कटै नमस्कार भन्छन्।
नबोल्ने क्या एकछिन।
गाउँ गाउँ गइकन नमस्कार भन्छन्, दिदी बहिनी दाजुभाइ नमस्कार भन्छन्। भोट जितेपछि कति ठुलै छाती ठोक्छन्, आगो बजेट कटिभरि कसरी खाम भन्छन्। आधा पैसा कटिभरि रोडमा लगाइदिन्छन्, आधा पैसा कटिभरि आफ्नै बोझो भर्छन्। नेताहरूले के गर्छन् के गर्छन्, जनता मारी आफ्नै भुरो भर्छन्। ए अब मैले सिट पनि चाहियो, जनता के चाहियो, संसारको भुल पर्यो। जनतालाई रोड पनि चाहियो, नेतालाई नोट पनि लौ चाहियो। भक्तपुरमा ललितपुरमा गोली चल्यो पहिला, त्यो गोलीको चोटले गर्दा मरिनी एउटी महिला। कोही को लास हस्पिटलमा, कोही को लास रोडमा, बालादेखि बुढो मरे त्यही गोलीको चोटमा। सडकैमा रगतको भाला त्यही भालाले मचायो खलबल, मचायो खलबल। पशुपतिको दर्शन पाइयो यो होटलमा थिए, पत्रकार बाबुलाई भेटाइयो। जाले जाले रुमाल यहाँ बस्नु पर्छ गैर सिटीमा, यहाँ बस्नु पर्छ गैर सिटीमा। पशुपतिको दर्शन पाइयो पत्रकार बाबुलाई भेटाइयो, जाले जाले रुमाल यहाँ बसी गाली पर्छ गइजाऊ सिस्ने माला। ए काठमाडौँको राजधानी पशुपति देउता, काठमाडौँको राजधानी पशुपति देउता, माया गर्ने हजार हुन्छन् जुनी काट्ने एउटा। भए जुनी काट्ने कटे एक्लै मर्ने अवस्था भएपछि कटे जुनी काट्ने नत्र एक्लै काट्ने कस्ता। ए भगवान्ले दिएको वरदान हो बाँचुन्जेललाई बुढाबुढी फुटी फुटी गरिने हो। जाले जाले रुमाल यहाँ बसी गाल पर्छ गइजाऊ सिस्ने माला। मुखमा छ नि बत्ती जान्छ भैँमा खसे हारा, मुखमा छ नि बत्ती जान्छ भैँमा खसे हारा, आजभोलि आइमाईहरू भइगयो सारा छारा। यो नानीले होटलमा जाउँ भन्छे बियरका बोतल, कोठामा खाउँ भन्छे जाले जाले रुमाल यहाँ बसी गाल पर्छ गइजाऊ सिस्ने माला। वार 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 सटक पातल चिसिक पातल सबेरे भयो बाबु। अब
thank you दाइ, thank you.
हाम्रा बाबु खुसी मानी
लैछौ बेसना,
ए हाम्रा बाबुलाई होटलमा भेटाइयो गाउने भन्दा होसिनी भइसक्यो
बेसना, ए लैछौ बेसना, चिन्दा नसक्ने रहेछ बेसना।
चिन्नानी नसक्ने आइसक्यो। ए
ए
गीत पनि गाइयो खुसी भई पुरस्कार
आइयो लैछौ बेसना, छौ बेसना, चिन्दा नि नसक्ने रहेछ बेसना।
चिन्नानी नसक्ने आइसक्यो।
ए मेरो पालो अब।
ल ल।
ए माछी मारे पानी न धुमाले घर मेरो, यहाँ होइन रुगाले लैछौ बेसना, ए लैछौ बेसना, चिन्दा नि नसक्ने रहेछ बेसना। यहाँ होइन रुगाले माछी मारे पानी न धुमाले रहेछ बेसना, ए लैछौ बेसना, चिन्दा नि नसक्ने रहेछ बेसना।
ए हाम्रा बाबुको स्वर पनि ठिकै छ मुहार हेर्दा चन्द्रमा जस्तो छ लाइछौँ बिसना, लाइछौँ बिसना, चिन्दा नि नसक्ने आइसक्यो।
लैछौ बेसना, चिन्दा नि नसक्ने रहेछ बेसना। धन्यवाद, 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 धन्यवाद। ल दाइ धन्यवाद। ल
हवस् हवस्, धन्यवाद धन्यवाद।
ल अँगालो मार बुढा, अँगालो मार ल।
ल ल ल ल ल।
Thank you. ल त।